नमस्ते सम्पूर्ण मित्रहरूलाई, मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ सन्तोष पुन, हाल चाहिँ पूर्व अफ्रिका सिसेल्समा छु र मैले चाहिँ भ्लगको माध्यमबाट भिडियोहरू पोस्ट गर्ने गर्दछु। सबै धेरैभन्दा धेरैजनालाई चाहिँ मैले चाहिँ जानकारीहरू गराउने कोसिस गरेको छु र गरेको पनि थिएँ। मैले केही समय भयो मैले भिडियो कार्यव्यस्तताले को कारणले गर्दाखेरि, आफ्नो काममा व्यस्त भएको कारणले गर्दाखेरि मैले भिडियोहरू बनाउन पाएको थिएन। फेरि आज मेरो भिडियोलाई कन्टिन्यू गरिसकेको छु र आजको भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि यहाँबाट जुन सिसेल्सबाट जिओपी गइसकेपछि, सिसेल्सको भिजा निक्लिसकेपछि श्रम गर्दाखेरि धेरैजनालाई चाहिँ समस्या भएको, धेरैजना जानकारी नभएको कारणले गर्दाखेरि धेरैजनाले चाहिँ मलाई क्वेसन सोध्नु भएको थियो, जुन जिओपी आइसकेपछि कहाँ जाने, कसरी गर्ने, श्रम कसरी गर्ने, इन्डिभिजुअल भिजा आयो भने कसरी श्रम गर्ने, हाम्रो चाहिँ इन्डिभिजुअल भिजा आएको छ, श्रम चाहिँ कसरी गर्ने भनेर धेरैजनाले चाहिँ मलाई प्रश्न सोध्नु भएको थियो। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ धेरैजनालाई जानकारी होस्, धेरैजनालाई सपोर्ट होस् भन्ने हिसाबले चाहिँ आज चाहिँ मैले जुन भिडियो बनाउन गइरहेको छु, तपाईँहरूलाई जानकारी हुनेछ, तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै कुराहरू बुझ्नुहुनेछ मेरो भिडियोको माध्यमबाट भन्ने चाहिँ आशा राखेको छु। र नेपालमा चाहिँ यहाँबाट भिजा गइसकेपछि श्रम कसरी गर्ने भन्ने कुरा चाहिँ के के डकुमेन्टहरू चाहिन्छ, कसरी गर्ने, कहाँ गएर गर्ने भनेर सबैजनालाई चाहिँ अन्यल रहेको कारणले गर्दाखेरि मैले चाहिँ जानेको, मैले बुझेको कुराहरू चाहिँ म तपाईँहरूसँग आज सेयर गर्न गइरहेको छु। सर्वप्रथम त तपाईँहरूले यो यहाँबाट गइसकेपछि एउटा पेपर भिजा हुन्छ जिओपी। जुन जिओपी तपाईँको हातमा परिसकेपछि जिओपी र एग्रिमेन्ट पेपर हुन्छ, त्यो कुरा तपाईँको हातमा कम्पनीले पठाइदिन्छ, यहाँबाट डिएचएल गरेर पठाइदिन्छ कि कुनै व्यक्तिको माध्यमबाट पठाइदिन्छ कि कसरी पठाइदिन्छ, त्यो पठाइदिइसकेपछि तपाईँको हातमा जिओपी, एग्रिमेन्ट, कन्ट्याक्ट पेपर, अनि त्यसपछि तपाईँको इमिग्रेसनले एउटा तपाईँको इमेलमा मेल पठाएको हुन्छ र तपाईँको पासपोर्ट कपी, यी चारवटा कुरा चाहिँ तपाईँले चाहिँ फोटोकपी बनाएर अनि चाहिँ तपाईँले चाहिँ आफ्नो साथमा राख्नुहोला। र त्यसपछि चाहिँ तपाईँको श्रम गर्नुभन्दा अगाडि चाहिँ कन्सुलर विभाग छ, यो चाहिँ कहाँ छ कन्सुलर विभाग भनेर धेरैजना प्रश्न सोध्नु भएको थियो, धेरैजना कन्फ्युज हुनुभएको थियो। कन्सुलर विभागको चाहिँ लिङ्क चाहिँ मैले कन्सुलर विभाग कहाँनिर छ, त्यहाँको लोकेसन, लिङ्क, मोबाइल नम्बरहरू सम्पूर्ण कुराहरू चाहिँ मैले चाहिँ यहाँ डिस्क्रिप्सनमा दिनेछु। मेरो मोबाइलको तल जुन डिस्क्रिप्सन छ त्यहाँ चाहिँ दिनेछु, त्यहाँ गएर हेर्नुहोला सबैजनाले होइन। मोबाइल नम्बर, कन्ट्याक्ट, लोकेसन सम्पूर्ण कुराहरू त्यही पनि तपाईँहरूलाई जानकारी गराउँछु। धेरैजनालाई थाहा भएको कुरा हो, काठमाडौँ धेरैजनालाई घुमिसक्नु भएको होला। विशेष गरी चाहिँ यो चाहिँ लैनचौरको अमृत साइन्स क्याम्पस पछाडि रहेको छ। यो थमेल मार्गमा रहेको छ, थमेल जाने बाटो छ, जुन थमेलतिर छिर्ने बाटो छ। पिपल बोट र अमृत साइन्स क्याम्पसको बिचबाट भित्र थमेल छिर्ने बाटोमा छिरिसकेपछि 5 देखि 10 घर उतापट्टि यहाँनिर चाहिँ सिसेल्सको कन्सुलर विभाग छ। त्यहाँनिर गएर तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्ट, जिओपी सम्पूर्ण कुराहरू चाहिँ लिएर गएर तपाईँको भिजा पेपर लिएर गएर त्यहाँनिर गएर भेरिफाई गर्न सक्नुहुन्छ तपाईँको आफ्नो भिजालाई। भेरिफाई गरिसकेपछि केही चार्ज तिर्नुपर्ने हुन्छ, त्यो चार्ज तिरिसकेपछि त्यहाँबाट चार्ज तिरेको रसिद सम्पूर्ण कुराहरू लिएर तपाईँ चाहिँ श्रममा जानुहोला। तपाईँहरूलाई आफूलाई आउँछ भने अनलाइनबाट चाहिँ श्रम ई सेवाको माध्यमबाट अनि खल्तीको माध्यमबाट, मोबाइल ब्याङ्किङको माध्यमबाट श्रम चार्ज तिरेर सम्बन्धित देशको श्रम चार्ज चाहिँ तिरेर तपाईँले चाहिँ त्यो जुन सम्पूर्ण रसिदहरू चाहिँ तपाईँको आफ्नो फाइलमा एट्याच गरेर श्रममा चाहिँ प्रोसेस गर्नुभयो भने पनि तपाईँको श्रम हुन्छ। इनकेस जान्नुहुन्न भने सिधै गएर श्रममा गएर तपाईँको आफ्नो डकुमेन्ट, सम्पूर्ण डकुमेन्टहरू लिएर गएर तपाईँहरूले चाहिँ कालीमाटी श्रम तथा रोजगार विभागमा गएर चाहिँ तपाईँहरूले चाहिँ श्रम गर्न सक्नुहुन्छ। श्रम गरिसकेपछि तपाईँको फ्लाइट टिकट छ, धेरै कुराहरू मिस भइरहेको छ होइन, धेरैजनाले धेरै कुराहरू मिस गरिरहनु भएको छ, त्यो कुराहरू चाहिँ मिस नगर्नु होला। तपाईँले अर्को महत्त्वपूर्ण कुरा पनि छ, तपाईँहरूले यहाँ आउनुभन्दा अगाडि चाहिँ यहाँ सिसेल्समा एउटा इन्ट्री फी भन्ने हुन्छ, इन्ट्री फर्म भर्नुपर्ने हुन्छ, एउटा इन्ट्री फर्म छ। त्यो फर्म फिल गर्दाखेरि 45 युरो तिर्नुपर्ने हुन्छ। त्यो 45 युरो चाहिँ कम्पनीले तिर्दियो भने चाहिँ राम्रो, कम्पनीले तिर्दैन भने तपाईँ आफैले तिरेर पनि आउन सक्नुहुन्छ। त्यो फर्म चाहिँ सकेसम्म अनलाइनको माध्यमबाट, मास्टर कार्डको माध्यमबाट अनि भिजा कार्डको माध्यमबाट तपाईँहरूले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो पेमेन्ट गरिसकेपछि त्यसको रसिद, त्यसको जुन पेपर छ त्यो पनि सुरक्षितका साथले आफ्नो फाइलमा एट्याच गर्नुहोला। यहाँ आउँदाखेरि होइन, तपाईँहरूले इजिली यो ठाउँमा इन्ट्री गर्न सक्नुहुन्छ। अनि आज मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई मेरो भिडियोबाट केही बुझ्नुभयो होला भन्ने आशा राखेको छु। र आगामी अरू दिनहरूमा चाहिँ मैले यस्तै यस्तै नयाँ किसिमको भिडियोहरू लिएर आउनेछु। र मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, एकचोटि लाइक चाहिँ गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला र सेयर गरेर धेरैजनाको माझमा चाहिँ पुर्याइदिनु होला भन्ने आशा राखेको छु। र मेरो भिडियोलाई यति दिनसम्म हेरिदिनु भयो अनि धेरै धेरैजनालाई धन्यवाद, thank you so much भन्न चाहन्छु।